नमस्कार, एभेन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभेन्युज एट देशमा आजमा स्वागत छ। साना खबर हुन् या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्दछ। खबर हरपल अनि निरन्तर। देशैभरका खबर संवाददाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आजमा आजलाई आउनुहोस् सुरु गरौँ।
सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरामा करिब 2 करोडको लगानीमा सगुन कृषि सहकारीले सहकारी पसल सञ्चालनमा ल्याएको छ। उपभोक्तालाई सहज होस् भन्ने मुख्य उद्देश्य सहित सहकारी पसल सञ्चालनमा ल्याएको हो। असोज 16 गतेबाट विधिवत सञ्चालनमा आउने यो सहकारी पसलबाट विभिन्न खाद्यान्न सहित गुणस्तरीय 20,000 भन्दा बढी सामग्री बिक्री वितरणमा राखिने सहकारीका अध्यक्ष टीकादत्त वनले जानकारी दिए। यो पसलबाट गुणस्तरीय सामग्रीको बिक्रीसँगै सहकारीको आफ्नै उत्पादन पनि आउने अध्यक्ष वनले जानकारी दिएका छन्। सहकारीले संस्थागत पसलको सञ्चालन गर्दै सहकारीका सदस्यहरूलाई थप आम्दानीको लागि मद्दत गरेको सहकारीका उपाध्यक्ष भोलाकाजी बस्नेतले जानकारी दिए। यो पसल सञ्चालनसँगै आगामी 2 वर्षमा करिब 50 स्थानमा यस्तै पसलको सञ्चालन गर्ने लक्ष्य रहेको पनि भोलाकाजी बस्नेतले जानकारी दिए।
धनकुटाको पाखरीबास नगरपालिकामा प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार राईले नगर क्षेत्रमा खरको छाना विस्थापित गर्ने उद्देश्यले 25 लाख बराबरको रंगीन जस्तापाता वितरण गरेको छ। सांसद राईले प्रति घरलाई 50,000का दरले 50वटा घरमा भएको खरको छाना हटाई जस्तापाता वितरण गरेका हुन्। उक्त जस्तापाता सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत पाखरीबास नगरपालिका वडा नम्बर 6, 7 र 8 का अति विपन्न गरिब, एकल, जनजाति, दलित परिवारलाई वितरण गरिएको थियो। पहिलो चरणमा जम्मा 50 घर धुरीलाई रंगीन जस्तापाता वितरण गरिएको पाखरीबास नगरपालिका मेयर वृक्ष बहादुर राईले बताए। जस्तापाता वितरण कार्यक्रममा जिल्ला समन्वय समिति धनकुटाका प्रमुख टङ्क चौहान, पूर्व शिक्षा राज्य मन्त्री धनमाया विक, नेकपाका नगर कमिटी अध्यक्ष शान्तराम गौतम, प्रचार विभागका प्रमुख अर्जुन राई लगायतको उपस्थिति रहेको थियो।
मोरङको लक्ष्मी मार्गमा सम्पन्न तेस्रो बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि भारतको रोयल फुटबल क्लब सिलिगुडीले जितेको छ। मंगलबार भएको फाइनल खेलमा धरान फुटबल क्लबलाई 4-1 गोलको फराकिलो गोल अन्तरले निराश बनाउँदै पाहुना टोली सिलिगुडीले उपाधि कब्जा गरेको हो। बेलबारी नगरपालिका 11 को लक्ष्मी मार्ग खेल मैदानमा भएको खेलको 10औं मिनेटमा कप्तान आदर्श तामाङले गोलको खाता खोलेका थिए। फाइनल खेलको म्यान अफ the match धरानका मनोज राई घोषित हुँदै नगद 5,000 पुरस्कार पाए। धरानमाथि शानदार जित निकालेको रोयल क्लब सिलगढीले नगद 5 लाखका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त भयो भने उपविजेता धरानले 2,50,000 रुपैयाँमा चित्त बुझाउनु पर्यो। दुई विभागीय टोली नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी एपीएफलाई पराजित गर्दै रोयल क्लब सिलिगुडीले फाइनल यात्रा तय गरेको थियो भने आयोजक डागीहाट क्लब र मदन भण्डारी एकाडेमी काठमाडौँलाई पराजित गर्दै धरान फाइनल पुगेको थियो।
शान्तिवादी नेता महात्मा गान्धीको 150औं जन्मोत्सवको अवसरमा खादी नेपालले खादीका विभिन्न पहिरनको प्रदर्शन गरेका छन्। मंगलबार लैनचौर स्थित भारतीय दूतावासमा आयोजित कार्यक्रममा कलाकारहरूले खादीको मौलिक पहिरन लगाएर नेपाल र भारतको मौलिक पहिरन र कला संस्कृति झल्कने गरी र्याम्पमा उत्रेका थिए। फेसन सोमा नेपाली ढाकामा नेपालको मौलिकता झल्कने पहिरनहरू लगाएर नेपाल र भारतका मोडेलहरू र्याम्पमा उत्रेका थिए। यस्तै फेसन सो सभा नेपाल, तारा भुयान, कोटबारा र चारु पाराशरले गरेको डिजाइनमा मोडेलहरू नेपाल र भारतको खादी कपडाको मौलिक पहिरन लगाएर र्याम्पमा उत्रेका थिए। कार्यक्रममा नेपालका भारतीय राजदूत मन्जीव सिंह पुरीले खादी कपडा शान्तिको प्रतीक भएको भन्दै यसलाई संरक्षण गर्नुपर्ने बताए। उनले शान्तिवादी नेता महात्मा गान्धीले समेत खादी कपडा लगाउने गरेको र खादी कपडामा नेपाल र भारत आत्मनिर्भर बन्नुपर्ने पनि बताए।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 किमडाँडामा एक दिने पशु स्वास्थ्य शिविर सम्पन्न भएको छ। किसानका लागि उन्नत बिउ बिजन परियोजनाको आयोजनामा सुरु भएको पशु स्वास्थ्य शिविरको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले उद्घाटन गरेका थिए। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख भूषाल, उपप्रमुख ठाकुर कुमार विक, किसानका लागि उन्नत बिउ बिजन परियोजनाका लाइभ स्टक प्रमुख केशव प्रसाद रेग्मी लगायतले धारणा राखेका थिए। कार्यक्रम सन्धिखर्क नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष ईश्वरी प्रसाद भूषालको अध्यक्षतामा सम्पन्न भएको हो।
महोत्तरीको जलेश्वर कारागारका महिला कैदीबन्दीहरूलाई महिनावारी जागरुकता तथा पुनर्प्रयोग प्याड बनाउने 3 दिने सिपमूलक तालिम सुरु गरिएको छ। महिला कैदीबन्दीहरूको व्यक्तिगत सरसफाईका साथै उनका उत्पादनलाई बजारीकरण गरी आर्थिक लाभ समेत गराउने विश्वास लिएको छ।
जलेश्वर कारागारका 44 जना महिला कैदीबन्दीहरूलाई प्याड बैंक नेपालको प्राविधिक सहयोगमा तालिम दिन थालिएको जेलर कन्हैया कुमार मिश्रले बताए। प्याड बैंक नेपालका प्रशिक्षकहरू श्रेणु झा, रश्मि कर्ण, स्वीटी चौरासिया, नेहा वर्मा र पुष्पा पाण्डेले महिला कैदीबन्दीहरूलाई महिनावारी सम्बन्धी जागरुकता प्रदान गर्नुका साथै पुनः प्रयोग्य प्याड बनाउने तालिम प्रदान कार्यक्रम रहेको छ। उद्घाटन कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारी, नेपाल पत्रकार महासंघ महोत्तरीका अध्यक्ष कमलेश मण्डलले यस तालिम महिला कैदीबन्दीहरूको व्यक्तिगत सरसफाईका साथै उनीहरूले चाहेमा जेल जीवन र जेल पछिको जीवनमा पनि आय आर्जनको भरपर्दो स्रोत बन्न सक्ने धारणा राखेका थिए।
सन्धिखर्क नगरपालिका सन्धिखर्कको आयोजनामा विजया दशमी तथा शुभ दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पूर्व मन्त्री टोपबहादुर राय माझीले अरूसँग प्रतिस्पर्धा गर्नुभन्दा पनि आआफ्नो क्षमता अनुसार दशैं मनाउन सबै नागरिकलाई आग्रह गरे। शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का, प्रदेश सांसद निर्मला छेत्री, जिल्ला समन्वय समिति सन्धिखर्कका प्रमुख पिताम्बर भूषाल, छत्रदेव गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेल, प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल, नेकपाका नेता पिताम्बर भूषाल, नेपाली काङ्ग्रेसका जिल्ला सभापति विष्णुप्रसाद खनाल लगायतले शुभकामना मन्तव्य राखेका थिए। सन्धिखर्क नगरपालिका नगर प्रमुख कमल प्रसाद भूषालको अध्यक्षता, प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीको स्वागत मन्तव्य र शाखा अधिकृत गोविन्द केसीको सञ्चालनमा सम्पन्न भएको हो। कार्यक्रममा जनप्रतिनिधि, कार्यालय प्रमुख, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
महोत्तरीको जलेश्वर जनकपुर सडक खण्डमा पर्ने खैरा चोकमा प्रहरीले स्रोत नखुलेको 4 लाख भारतीय रुपैयाँ सहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जलेश्वर नगरपालिका 6 का 38 वर्षीय कैलाश शाह रहेका छन्। दशैंको मौका छोपी नेपाली र भारतीय रुपैयाँको अवैध सटही कारोबार गर्नका लागि भारतबाट भारतीय रुपैयाँ बोकी आएको युवक शाहलाई सुराकीको आधारमा चेक जाँच गर्दा सो रकम फेला परेको हो। शाहलाई प्रहरीले आवश्यक कारबाहीका लागि आन्तरिक राजस्व कार्यालय पथलैया पठाएको छ।
भोजपुर नगरपालिका वडा नम्बर 11 श्यामशिलामा समृद्ध महिला समूहको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। मंगलबार एक कार्यक्रमका बीच भवनको संघीय सांसद सुदन किराँतीले उद्घाटन गरेका हुन्। भवन निर्माणका लागि पूर्वाधार क्षेत्र विकास कोष अन्तर्गत सांसद सुदन किराँतीले दिएको 10 लाख र स्थानीयको जनश्रमदान 4 लाख गरी 14 लाख लागतमा भवन निर्माण सम्पन्न भएको समूहले जनाएको छ। उद्घाटन कार्यक्रममा बोल्दै संघीय सांसद सुदन किराँतीले महिला समूहको अगुवामा भएको उक्त कामको प्रशंसा गरेका छन्। साथै उनले भवनमा खानेपानी तथा शौचालयको अभाव रहेको बताउँदै यसको निर्माणको लागि स्थानीय तहले भूमिका खेल्न समेत आग्रह गरे। भवन निर्माण भएसँगै बाहिर बैठक बस्नुपर्ने बाध्यता अन्त्य भएको समूहका सदस्यहरूले बताएका छन्। कार्यक्रममा बोल्दै समूहकी अध्यक्ष टीका कुमारी श्रेष्ठले भवनमा महिलाहरूलाई आय आर्जनको लागि सिपमूलक तालिम र प्रशिक्षण कार्यक्रम लगायतका कामहरू गर्न सजिलो भएको बताइन्।
जनसंघ दैनिक पत्र दैनिकको आयोजनामा विजया दशमी शुभ नेपाल सम्बतको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम भएको छ। कार्यक्रममा बोल्दै सहभागीले सबैमा सुख छाओस् र देशमा अमन चैन कायम रहोस् भन्दै मिडियाहरूले सधैँ सत्य र तथ्यमा आधारित रहेर कलम चाल्न आग्रह गरे। मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोविन्द खनालले पछिल्लो समयमा देशमा भइरहेको अमानवीय गतिविधिहरूलाई सरकारले छिटो भन्दा छिटो रोक्नुपर्ने, नेपाल प्राध्यापक संघका केन्द्रीय अध्यक्ष प्राविधिक डाक्टर वृद्धबहादुर थापाले पत्रकारिताको माध्यम कष्टकर भए पनि निरन्तर पत्रकारिता गरिरहेको प्रति खुसी व्यक्त गरे। जिल्ला समन्वय समिति इलामको तेस्रो जिल्ला सभाले चालु आर्थिक वर्ष 2076-77 का लागि नीति तथा कार्यक्रम पारित गरेको छ। सभाले जिल्लाको सबै स्थानीय तहमा सुशासन, पारदर्शिता र जवाबदेही शासन व्यवस्था कायम गर्न पहल गर्ने जनाएको छ। पेस्की शून्य पार्न सबै स्थानीय तहमा आवश्यक पहल गरी सकेसम्म पेस्की बाँकी नराख्ने नीति अवलम्बन गर्ने लगायतका कार्यक्रम पारित गरेको बताइएको छ। जिल्ला सभा अन्तर्गतका 3वटा विषयगत समितिहरू पनि गठन गरेको छ। सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईको संयोजकत्वमा पूर्वाधार विकास समिति, इलाम नगरपालिकाका प्रमुख महेश बस्नेतको संयोजकत्वमा आर्थिक विकास समिति, जिल्ला समन्वय समिति उपप्रमुख चित्रकला बराइलीको संयोजकत्वमा विकास कार्य र भाषा कला तथा संस्कृतिको संरक्षण र प्रवर्धन सम्बन्धी कार्य गर्न यो समिति गठन गरेको छ।
विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा असोज 13 गते युएमएन नेपाल र स्वास्थ्य कार्यालय डोटीको सहजीकरणमा आयोजित एक कार्यक्रममा मानसिक रोगीहरूको उपचार तथा पुनर्स्थापनामा सरकार गम्भीर बन्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। कार्यस्थलमा मानसिक रोगको उपचार गरौं अन्तर्क्रियात्मक कार्यक्रममा सरकारवालाहरूले मानसिक स्वास्थ्यको क्षेत्रमा अस्पताल र चिकित्सक पनि नगण्य रूपमा हुनुले सरकार गम्भीर नभएको जनाउँदै यसमा ठोस कदम चाल्न सिड नेपाल डोटीका अध्यक्ष शेर मल्लले बताए। मानसिक समस्या भई घर छोडेर हिँड्ने रोगीहरूलाई परिवार र समाजले पनि व्यवस्था गर्ने गरेको भन्दै उनीहरूको उपचार र व्यवस्थापन गर्ने जिम्मा राज्यको भएको बताए।
इटहरीमा रहेको नेपा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आफ्नो 18औं वार्षिक साधारण सभाको अवसर पारेर संस्थाबाट ज्येष्ठ नागरिक भत्ता लिइरहेका दुईजना ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। साधारण सभाको अवसरमा आयोजित कार्यक्रममा संस्थाबाट ज्येष्ठ नागरिक भत्ता लिइरहेका लक्ष्मी थकु प्रधान र प्रभु नारायण प्रधानलाई सम्मान गरिएको हो। त्यसैगरी उत्कृष्ट ऋणीतर्फ सबिना देवी प्रधान, धनकुमारी श्रेष्ठ, रेशमा श्रेष्ठ र उत्कृष्ट उद्यमीतर्फ तुलसा श्रेष्ठ, पवित्र श्रेष्ठ र मधु श्रेष्ठलाई सम्मान गरियो। प्रदेश नम्बर 1 की उपसभामुख सरस्वती पोखरेल, विशिष्ट अतिथि प्रदेशसभा सदस्य लिलम बस्नेत, राष्ट्रिय सहकारी बैंककी सदस्य अमृता सुब्बा, राष्ट्रिय सहकारी महासंघका लेखा समिति सदस्य सोमबहादुर श्रेष्ठले सम्मान गरेका हुन्। सहकारीका अध्यक्ष चित्रमान प्रधानको अध्यक्षतामा भएको वार्षिक साधारण सभामा संस्थाको तर्फबाट नीति तथा कार्यक्रमको प्रतिवेदन सचिव विष्णु श्रेष्ठले प्रस्तुत गरेका थिए। सहकारीमा हाल 1317 जना सेयर सदस्य रहेका छन् भने खुद नाफा 36,02,388 रहेको सो अवसरमा जानकारी गराइएको छ।
गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनले रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्न नदिने उपाय अपनाउनतर्फ गण्डकी प्रदेश अग्रसर बनेको बताएका छन्। यस क्षेत्रका जनतालाई सुविधा सम्पन्न स्वास्थ्य सेवा दिने उद्देश्यले 10 वर्षअघि निर्माण सुरु गरिएको धौलागिरी अञ्चल अस्पतालको बी ब्लकको 3 तले 66 कोठी भवन उद्घाटन गर्दै मन्त्री पुनले गण्डकी प्रदेश भूगोल तथा जनसङ्ख्या कम भएको प्रदेश भएकाले बजेट कम रहेको हुँदा अब रोग लाग्न नदिनका लागि काम गर्न थालेको बताएका हुन्। पुनले अझै पनि कतिपय अस्पतालमा उपकरणदेखि स्वास्थ्य सेवा लिनलाई समस्या रहेको भन्दै अस्पताल विकास समितिका अध्यक्षहरूको कामको मूल्याङ्कन गर्न थालेको बताए।
डिभिजन वन कार्यालय र भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पाले चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सांसद, स्थानीय तहका प्रमुख, जनप्रतिनिधि, पत्रकार, नागरिक समाज, सामुदायिक वनका पदाधिकारीहरूको सहभागितामा दुवै कार्यालयले आर्थिक वर्षको बजेट तथा कार्यक्रम सार्वजनिक गरेको हो। वन डिभिजन कार्यालय पाल्पामा प्रदेश सरकारबाट 10 करोड 2 लाख र संघीय सरकारबाट 79 लाख रुपैयाँ बजेट अनुसारको कार्यक्रम स्वीकृत भएको छ। जस अन्तर्गत प्रदेश सरकार अन्तर्गत वन वन्यजन्तु जैविक विविधता संरक्षणका लागि 1 करोड 46 लाख, जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको लागि 31 लाख, पर्यटन विकास तथा प्रवर्धनका लागि 8 करोड 25 लाख रुपैयाँ विनियोजन भएको डिभिजन प्रमुख मोहन पौडेलले बताए। पाल्पामा रहेको एउटा कार्यालयले साबिकको लुम्बिनी अञ्चलका 6 जिल्ला हेर्ने अन्य जिल्लाका उपभोक्तालाई पाल्पासम्म आएर सेवा दिन कठिन भएकाले सबै जिल्लामा कार्यालय सञ्चालन गर्न कार्यालय प्रमुख घिमिरेले प्रदेश सरकारलाई आग्रह गरेका छन्।
गण्डकी बेसी क्षेत्रका जनतालाई आँखा उपचार मार्फत उज्यालो संसार देखाउँदै आएको कालीगण्डकी आँखा उपचार केन्द्र रामपुरले कानको उपचार सेवा समेत सञ्चालनमा ल्याएको छ। रामपुर 7 किसानबारीको कार्यालय र बेझाडको क्लिनिकबाट सेवा प्रदान गर्दै आएको उपचार केन्द्रले मंगलबारबाट कानको उपचार सेवा सुरु गरेको हो। विजया दशमी तथा दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रमका बीच रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले उपचार सेवाको शुभारम्भ गरेकी हुन्। उनले उपचार केन्द्रले पुर्याएको योगदानको चर्चा गर्दै नगरपालिकाले पनि प्राथमिकतामा राखेर सहयोग गर्ने बताइन्। नेपाल नेत्रज्योति संघ पाल्पाका सदस्य तथा रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालले सहर उन्मुख रामपुरको विकासमा टेवा पुग्ने बताए। रामपुर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष तीर्थ प्रसाद ढुङ्गाना, वडा 1 का वडा अध्यक्ष मित्रलाल कणेल, कालीगण्डकी आँखा उपचार केन्द्रका सल्लाहकार कृष्ण पौडेल लगायतले बोल्दै उपचार केन्द्रले पुण्यको कामसँगै जनताको करोडौं रकम बचतमा सहयोग गरेको बताएका थिए।
जिल्लामै पहिलो पटक धनकुटा इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुल धनकुटाले विद्यालयलाई जङ्क फुड निषेधित क्षेत्र घोषणा गरेको छ। धनकुटा इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा शिक्षामा डाक्टरिया विधिद्वारा तेस्रो पुस्ताको शिक्षक विषयक एकदिने अभिभावक अभिमुखीकरण कार्यक्रमको अवसरमा विद्यालयले जङ्क फुड निषेधित क्षेत्र घोषणा गरेको विद्यालयका प्रधानाध्यापक राजन पौडेलले जानकारी दिए। सम्पूर्ण अभिभावकहरूको उपस्थितिमा ब्रेन बुस्टर एजुकेसन फाउन्डेसन प्राली इटहरी र विद्यालयको सहकार्यमा तालिम सञ्चालन गरिएको थियो। ब्रेन बुस्टरका सीईओ अच्युत गौतमका अनुसार बालबालिकाहरूका लागि पहिलो शिक्षक भनेकै अभिभावक भएकाले अबको शिक्षा प्रणालीमा विद्यार्थीहरूको क्षमता पहिचान र त्यस अनुसारकै शिक्षण विधि अपनाउन अभिभावक सचेत रहनु पर्ने भएकाले अभिभावकहरूका लागि तालिम सञ्चालन गरिएको हो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभेन्यू एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभेन्यू एट देशमा आजमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरसहित प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।